नियमित प्रेस मिटमा हार्दिक स्वागत गर्न चाहन्छु। 12/10 गते हामीले पछिल्लो प्रेस मिट गरेका थियौँ। त्यस उपरान्त आयोगले गरेका गतिविधिहरूको बारेमा म यहाँहरूलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। प्रेस विज्ञप्ति मिति 78/12/14 सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 78/12/10 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1. स्थानीय तह निर्वाचन 2079 मा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको सङ्ख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्तत् जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। 2. स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78/12/13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसैगरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। स्थानीय तह निर्वाचन प्रयोजनका लागि नियुक्त हुने 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतको सूची मिति 78/12/13 गतेको गोरखापत्र मार्फत सार्वजनिक गरिसकिएको छ। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा पर्यवेक्षणमा भाग लिन इच्छुक संस्थाहरूलाई निवेदन पेश गर्न 78/12/13 गते सूचना आह्वान गरिएको छ। विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेतका आधारमा राष्ट्रिय संस्थाहरूलाई मात्र पर्यवेक्षण गर्न अनुमति दिइनेछ। इच्छुक राष्ट्रिय संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट आवेदन दिन सक्ने गरी व्यवस्था मिलाइएको छ। 5. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक पर्ने सबै मतपत्र जनक शिक्षा सामग्री केन्द्रबाट छपाई गर्ने गरी आयोगबाट मिति 78/12/11 मा निर्णय भएको छ। सो बमोजिम उक्त केन्द्रलाई जनशक्ति, छपाई मेसिन लगायतका पूर्वाधार तयारी हालतमा राख्न निर्देशन दिइएको छ। 6. टोल फ्री नम्बर 1102 सहितको कल सेन्टर सञ्चालन गर्ने प्रयोजनका लागि आज मिति 78/12/14 गते उक्त कार्यमा खटिने जनशक्तिलाई अभिमुखीकरण कार्य सम्पन्न भएको छ। उक्त कल सेन्टर मिति 78/12/15 बाट सञ्चालनमा आउनेछ। धन्यवाद। म अलिकति सुनाउँछु है। अघि मैले जुन कुन जिल्लाबाट अन्य दलहरू राष्ट्रिय मान्यता प्राप्त बाहेकका अन्य दलहरूले कति दलहरूले सम्बन्धित दलकै निर्वाचन चिन्हमा निर्वाचन लड्न पाउने गरी यो हामीले यो तयार गरेका छौँ। ताप्लेजुङमा 9, पाँचथरमा 8, इलाममा 11, सङ्खुवासभा 11, तेह्रथुम 9, धनकुटा 12, भोजपुर 10, खोटाङ 13, सोलुखुम्बु 13, ओखलढुङ्गा 13, उदयपुर 22, झापा 30, मोरङ 33, सुनसरी 32, सप्तरी 28, सिराहा 26, धनुषा 26, महोत्तरी 20, सर्लाही 29, रौतहट 30, बारा 29, पर्सा 27, दोलखा 16, रामेछाप 18, सिन्धुली 20, काभ्रेपलाञ्चोक 24, सिन्धुपाल्चोक 19, रसुवा 12, नुवाकोट 22, धादिङ 21, चितवन 28, मकवानपुर 24, भक्तपुर 28, ललितपुर 31, काठमाडौँ 40, गोर्खा 18, लमजुङ 12, तनहुँ 17, कास्की 25, मनाङ 5, मुस्ताङ 5, पर्वत 14, स्याङ्जा 13, म्याग्दी 14, बागलुङ 13, नवलपरासी बर्दघाट सुस्ता पूर्व 16, नवलपरासी बर्दघाट सुस्ता पश्चिम 21, रूपन्देही 32, कपिलवस्तु 21, पाल्पा 9, अर्घाखाँची 11, गुल्मी 11, रुकुम पूर्व 7, रोल्पा 7, प्युठान 9, दाङ 21, बाँके 23, बर्दिया 20, रुकुम पश्चिम 7, सल्यान 7, डोल्पा 5, जुम्ला 8, मुगु 9, हुम्ला 9, कालीकोट 14, जाजरकोट 7, दैलेख 8, सुर्खेत 19, बाजुरा 9, बझाङ 7, डोटी 9, अछाम 10, दार्चुला 10, बैतडी 10, डडेलधुरा 10, कञ्चनपुर 19, कैलाली 23। यो चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका अन्य दलहरूको विवरण हो। छवटा दलको त स्वतः हुने भयो, यो मैले भनेको सङ्ख्यामा 6 प्लस हुन्छ। हस्, धन्यवाद। यो।
डिजाइन गर्ने काम।
हो, अब यो विवरण फाइनल भएको छ। यसका आधारमा डिजाइनरहरूले अब आज भोलिमा यसको डिजाइन कम्प्लिट गर्नुहुन्छ। अब यहाँले भने जस्तै अब लहरहरू जस्तो अब मिनिमम 5 दल भएको ठाउँमा 6 5 11 भयो, 11 प्लस स्वतन्त्रलाई दिनु पर्यो। त्यसको आधारमा अब डिजाइनरले आयोगले स्वतन्त्रलाई कति चाहिँ नि अनुमान गर्ने त्यो पनि आयोगले अनुमान गर्छ। यो एउटा निर्णय भयो। 6 को स्वतः छ, त्यसका आधारमा स्वतन्त्रको पनि एउटा अनुमान गरेर अनि मतपत्रको डिजाइन हुन्छ। अब 1-2 दिनभित्र त हामीले छपाई नै सुरु गर्छौँ, भनेपछि आज र भोलिमै यो मतपत्रको डिजाइन फाइनल हुन्छ।
यसमा मैले एउटा जोडेँ, जस्तै यो अहिले पनि के देखियो भने काठमाडौँ जस्तो ठाउँमा जहाँ धेरै दलहरू सहभागी भइरहेको छ त्यहाँ चाहिँ मतपत्र चाहिँ ठुलै हुने देखियो। भनेपछि अब मतदान कम होस् भन्ने हिसाबले चाहिँ निर्वाचन आयोगले मतदाता शिक्षा कतिको सुरु गर्छ?
अब हामीले आयोगले अहिले राखेको एउटा सोचाइ के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका उपत्यकाका नगरपालिकाहरू र केही उपत्यका बाहिरका पनि ठुला नगरपालिकाहरूलाई मनोनयन फाइनल भएपछि निर्वाचन चिन्ह दिने एउटा सोच राखेको छ। त्यसले गर्दा यी जहाँ बढी उम्मेदवारको चाप हुने हो त्यस्तोमा हामीले म्यानेज गर्न सक्यौँ भने मतपत्रको साइज तुलनात्मक रूपमा कम होला भन्ने अनुमान गरिएको छ। तर अब मतपत्र ठुलो त अब हाम्रो संविधानले राजनीतिक दल खोल्न दिएको स्वतन्त्रता हैन, त्यसको आधारमा राजनीतिक दलले आफ्ना एजेन्डाहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना दर्शनहरू नागरिक मतदाता समक्ष लिएर गएर आफू प्रचार प्रसार गरेर आफ्नो पक्षमा मत माग्ने उहाँहरूको राजनीतिक राइट हो। त्यसका आधारमा निर्वाचन चिन्ह बढी भएका आधारमा मतपत्र ठुलो हुन्छ भनेर त्यसलाई सम्बोधन नगरिरहन सकिएन।
मेरो एउटा क्वेसन छ।
अब
म तपाईँसँग शब्द जोड्ने हो भने जस्तो त्यो मतदानको अघिल्लो दिनसम्म चाहिँ त्यो 18 वर्ष पुग्ने पुरुषहरूको त्यो हामीलाई पनि नयाँ व्यवस्था छ, त्यो कति थपिएका यसमा यो कट अफ डेट थपिने?
पहिला तपाईँको प्रश्नलाई सम्बोधन गरौँ। अब यहाँले भने जस्तै स्लाइटली पुरुषको तुलनामा महिलाहरूको सङ्ख्या कम छ। पर्सेन्टेजको हिसाबमा जानुभयो भने 50 पोइन्ट समथिङ र 49 पोइन्ट समथिङ, धेरै अन्तर त होइन तर पनि अन्तर छ। यता जनसङ्ख्यामा महिला बढी तर मतदातामा पुरुष कम छ। अब यो चाहिँ अध्ययनकै विषय छ। अब आयोगले मतदाता नामावली सङ्कलन गर्न एक किसिमले अत्यन्तै सक्रियतापूर्वक मतदाता नामावली सङ्कलन गरिराखेको हुन्छ। सबै निर्वाचन कार्यालयहरू, सबै जिल्ला प्रशासन कार्यालयहरू र सबै इलाका प्रशासन कार्यालयहरूमा स्टेसन छ र त्यसका बावजुद समय समयमा विशेष अभियान समेत पालिका स्तरसम्म लग्ने गरेको छ। र आयोगको कन्सर्न भनेको कुनै पनि योग्य नागरिक मतदाता हुनबाट वञ्चित नहुन् भन्ने नै हो। त्यसैलाई मध्यनजर गरेर आफ्ना कार्यक्रमहरू लन्च गरेको छ। अब यति हुँदाहुँदै नै यहाँले भने जस्तै महिलाहरू पुरुषको तुलनामा कम छन्। अब यसमा चाहिँ अब आयोगले अहिले यो किन हो भन्ने कुरा अध्ययन गरेका छैन हैन। अब यो विभिन्न यो त म त भन्छु यहाँहरू जस्ताले अध्ययन गर्ने विषय हो। आयोगले त आफ्नो काम गर्यो। आयोगले मतदाता नामावली सङ्कलन गर्ने कार्यमा कहीँ कतै कमी कमजोरी गरेको भए आयोगको विषय रहन्थ्यो। अब किन मतदाता नामावली पुरुषको तुलनामा महिला कम भए भन्ने कुरा यो विज्ञहरू, मिडियाकर्मीहरू, सरकारवालाहरू हैन, नागरिक समाजले यसले अध्ययन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र प्लस आयोगले पनि अब आयोग किनभने पछिल्लो समयमा आयोग जेन्डर फ्रेन्डली कार्यक्रमहरू ल्याउने, जेन्डर फ्रेन्डली चाहिँ विभिन्न खालका फोकस प्रोग्रामहरू लाने गर्छ। त्यसो हुँदाहुँदै नै यो हुनु भनेको अब हामीले पनि यो आयोगको तर्फबाट पनि यसमा केही अध्ययन होला भविष्यको दिनमा हैन, र अरू सबै आउटसाइडरले पनि यसलाई अध्ययन गर्नुपर्ने विषय छ। र यतापट्टिबाट मकरजीले भनेको यो कट अफ डेट विगतमा आयोगको अभ्यास अनुसार निर्वाचन घोषणा भएको मितिमा कट अफ डेट तोकिनेमा अहिले निर्वाचन हुनु अघिल्लो दिन कट अफ डेट तोकिँदाखेरि यो बिचमा 18 वर्ष पुग्ने युवाहरूले मताधिकार प्रयोग गर्न पाउने भएको चाहिँ हो। तर अब यसमा ठ्याक्कै कति हुन् त भन्ने कुरा मैले पनि हिजो IT सेक्सनसँग यसको डाटा मागेको थिएँ। उहाँले एक दुई दिन लाग्छ सर योलाई हेर्नलाई, हामीले अलिकति प्रोसेसिङ गरेर निकाल्नुपर्छ, म दिन्छु एक दुई दिनमा भन्नुभएको छ। त्यो डाटा तपाईँहरूलाई आगामी प्रेस मिटमा हामी ल्याउनेछौँ।
सो अर्को नि सर, त्यो आयोगका चाहिँ सधैँ जति निर्णय हुन्छ विरोध मात्रै भइरहेको देखिन्छ, केही महत्त्वपूर्ण
होइन, आयोगलाई त त्यस्तो लागेको छैन, त्यस्तो धेरै विरोध भएको भन्ने। अब एक दुईटा इस्युहरू केही आएका होलान्, यसमा आयोगले समय समयमा राजनीतिक दलहरूसँग छलफल गरिराखेकै छ, यहाँहरूले पनि त्यसलाई प्रसारण गर्नुभएको छ। र कसैलाई केही कुराहरू दुविधा उत्पन्न भएको छ अथवा चित्त बुझेको छैन भने आयोगसँग सम्बन्धित सरकारवालाहरूले पनि त्यसको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ, त्यसको जवाफ दिन आयोग तयार छ। र फेरि पनि यस्ता विषयहरू लगायत विभिन्न विषयहरूमा आयोगले नियमित रूपमा दलहरूसँग संवाद गर्छ।
सर, यो चैत 15 गतेभित्र।
यसै पनि सर उहाँले जस्तो 15 पछि चाहिँ तपाईँले केन्द्रीय निर्वाचन 15 पछि नगर्नु भन्नुहुन्छ, त्यो पछि गर्ने कि नगर्ने?
अब यस्तो छ, सरुवाको हकमा आयोगले 15 गतेपछि सरुवा नगर्नु, काज नगर्नु र गरी काजहरू छन् भने यथास्थानमा फर्काउनु भनेको कारण के हो भने विवरण फरक पर्न सक्छ। हामीलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले अथवा कानुन मन्त्रालयले होइन, अब सर्वोच्च अदालतमा कार्यरत छ भनेर दिएको कर्मचारी सरुवा गरेर अर्को कुनै जिल्लामा पुग्यो भने हामीले पत्राचार कहाँ गर्ने निर्वाचन अधिकृतको रूपमा? त्यसो भएको हुनाले आयोगले 15 गतेपछि नचलाऊ, चलायो भने हामीले मान्छे खोज्न पनि अप्ठ्यारो हुन्छ। अब फेरि आयोगको नीति के छ भने यहाँहरूले आयोगको जनशक्ति निर्देशिका हेर्नुभयो भने भरसक कर्मचारीहरूलाई जो जहाँ छ त्यहीँ जब दिने भन्ने छ। उदाहरणको लागि दार्चुलामा रहेको कर्मचारी होइन, मानौँ दार्चुलाको जिल्ला प्रशासन कार्यालयमा सहायक सिडिओमा कार्यरत रहेको कर्मचारीलाई दार्चुलाकै कुनै पालिकामा खटाउने आयोगको नीति हो। तर 15 गते पछि पनि सरुवा गर्दै गर्दै गयो भने त्यो मान्छे दार्चुलाबाट काठमाडौँ आयो भने त आयोगको जुन मितव्ययी निर्वाचनको मोटो हो त्यो त पुरा हुन सक्दैन। त्यसो भएको हुनाले सरुवा चाहिँ 15 पछि नगर भनेको हो। यो आचार संहितासँग जोडिने विषय होइन। र अर्को कुरा यहाँले जहाँसम्म अदालतमा आचार संहिताको विषयमा मुद्दा विचाराधीन छ भन्नुभयो, त्यो समग्र आचार संहिताको होइन, आचार संहिताभित्रको दफा 36 को इस्युलाई लिएर हो। त्यो दफा 36 बाहेक अन्य आचार संहिताहरू आयोगले निर्णय गरेको मितिदेखि क्रियाशील हुन्छ।